हेलो, नमस्ते, जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी हाम्रो आजको आराधना सङ्गति पछाडि हामी हाम्रो घर नजिकैको, टाउन नजिकैको पार्कमा घुम्नु आइरहेको छौँ बुढाबुढी। समर लागिसक्यो युकेमा चाहिँ, अनि मौसम पनि एकदम राम्रो छ। हामी सँगसँगै आजको पार्कको भिडियोहरू तपाईँहरूलाई पनि हामी देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद। यता हुनुहुन्छ मेरो प्यारो श्रीमानज्यू, यता हेरिदिनु न।
Wow.
यस्तो छ है, यो के भन्छ, बादल र आकाश चाहिँ दामी देखिरहेको छ। के होला नि यो चाहिँ, गुफा जस्तो। यता हेर्नु त, राम्रो देखिँदो रहेछ। वाह वाह वाह, आजको वेदर चाहिँ एकदम लभली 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 छ। वेदर भन्दा मेरो बुढा झन् लभली लभली। यो अस्तिको फुल कस्तो दामी भएछ। देखिँदो रहेछ क्या अलिअलि त यो पिङ्क कलरको। अस्तिको पिङ्क कलरको फुल चाहिँ सबै फुलेर पत्ता मात्रै छ अब चाहिँ, भए पनि राम्रो देखिरहेछ। ल, नानी पनि चढिरहेको छ त्यहाँ। हजुर। अय्या, ज्याकेट पनि झरिहालेछ मेरो। ओइ, दामी देखिरहेछ वेदर आजको। कस्तो राम्रो देखेको क्या नि।
एउटा कुरा पार्कमा नर्मल देखिन्छ नि, होइन? म्यानेजमेन्टहरू।
अन्त कति राम्रो छ म्यानेजमेन्ट यहाँको।
देखाइदिन्छु तपाईँलाई।
यो पनि फुल।
अब यो चाहिँ हाम्रो नेपालको लागि जस्तो अब यो नर्मल पार्क भए पनि यहाँ सेक्युरिटी बिना पनि मान्छेहरू वेल म्यानेज भएर यहाँ इन्जोय गर्छ नि, त्यो चाहिँ हामीले सिक्नुपर्ने कुराहरू चाहिँ मलाई चाहिँ एकदम आवश्यक लाग्छ। जस्तो मान्छेहरू रमाइरहेको छ तर फोहोरहरू गर्दैन, होइन? अनि उनीहरूले जति पनि अब यहाँको केही कुराहरू अब जोगाउनु पर्ने छ भने त्यो कुराहरूलाई चाहिँ एकदम कन्जर्भ गरेर राख्छ कि, त्यो चाहिँ राम्रो कुरा हो। अब हाम्रो नेपालतिर चाहिँ फुलहरू भेट्यो भने टिपेर हिँडिदिइहाल्ने, बिरुवाहरू सार्ने भन्ने, त्यस्तो चाहिँ हुँदैन यहाँ। त्यही भएर बिना सेक्युरिटी पनि मान्छे एकदम सेक्युर भएर नै इन्जोय गर्छ क्या, त्यो चाहिँ सिक्नुपर्ने पोजिटिभ कुरा हो।
हो, साह्रै एकदम राम्रो कुरा भन्नुभयो। कस्तो राम्रो देखेको। यो पुरानो चर्च हो, यो चाहिँ चर्च हो कि के हो त्यो?
चर्च, यो रिडिङ बोर्डहरू यसले चाहिँ प्रिजनहरूलाई थुन्थ्यो भन्छ क्या।
प्रिजनहरूलाई थुन्ने ठाउँ। अब यो चाहिँ यिनीहरू चाहिँ को हो? राजा जस्तो छ त। वाउ, दामी रहेछ त यहाँभित्र पनि है। यता पनि रहेछ बाटो, यता पनि पुरानो उयोहरू रहेछ क्या। यो चाहिँ अनि भत्काएको हो अहिले चाहिँ?
फर्मर चर्चहरू रहेछ क्या।
यस्तो रहेछ अन्त।
This was one of the England's most important religious centers.
भत्काइदिएको रहेछ नि अहिले चाहिँ। दामी भइरहेछ आकाश। भयो। भत्किएको। तर भत्केर पनि दामी। यो त यत्रो ठुलो वाल त यो त कत्रो थियो होला आमामामा। पहिलाको धार्मिक स्थल अहिलेको मान्छेहरू घुम्ने ठाउँ भइसक्यो। कस्तो राम्रो देखिँदो रहेछ नि है। पहिलाको यस्तो ठाउँमा अब यत्रो चुचोवाला घर भइसक्यो यहाँ माथि।
सबै जग्गा।
नत्र है मान्छेले यो सबै भत्काएर अरू ठाउँमा भएको भए त नि भत्काएर पनि के बनाइसक्थ्यो होला, तर यो जोगाएर राखिरहेछ सबै। हामी घुम्दै घुम्दै यस्तो दामी ठाउँमा आइपुग्यौँ है। यहाँ छेउमा यहाँ कस्तो राम्रो सफा। यसलाई के भन्छ? ताल भन्छ कि के भन्छ यसलाई? पानी।
खोला।
खोला।
थेम्स रिभर हो।
ताल अरे मैले रहेछ। यता रोड छ राम्रो, तर सफा छ तालको पानी। यताबाट आएको हामी चाहिँ। दामी। कता जानुभएको? अब दामी पानी। चरा उड्दैछ। यो व्हाइट कलरको परेवा हो कि के हो? हेर्नु न, यो भित्तामा पनि फुल फुलिरहेछ। यो सबभन्दा पुरानो खस्रो। हजुर।
जमानादेखि यो खोला यो चाहिँ
ए हो त, अहिले यस्तो भइरहेछ।
यस्तो थियो यो फोटो देखाउनु। हजुर।
यस्तो थियो पहिला खोला, अहिले यस्तो छ।
बट खोला चाहिँ सेम छ।
खोला सेम, बिल्डिङहरू मात्र नयाँ नि। खोला चाहिँ झन्न मासेनन् रहेछ। यहाँ पनि रहेछ। यहाँ चाहिँ के लेखेको छ पढ्नु त बुढा? You have found the
खाना खाने मान्छे।
refectory. ए, मेरो बुढा चाहिँ अघिदेखि इतिहास पढेको पढेको हुनुहुन्छ यो ठाउँको।
मिटिङ गर्ने ठाउँ रहेछ क्या।
यता मैले क्यामेरा घुमाएँ, हेर्नु न कस्तो दामी। मैले ढुकुर भनेको त परेवा हो कि ढुकुर हो यो?
ढुकुर हो।
ढुकुर हो। कन्फ्युज भइहाल्यो ढुकुर र परेवा।
साह्रै धेरै नेपालको।
अहिले चाहिँ यो हरियाली भएर साह्रै राम्रो देखेछ हौ यता। यता हरियाली भएर राम्रो छ, यता त झनै राम्रो। आउनु न यहाँनिर, यहाँ आउनु त हौ, यहाँ कस्तो मजाले फुल फुलिरहेछ, आउनु त बुढा। भाग्छ क्या हो नि यिनीहरू त, मलाई देखेर त भागो त। यो चाहिँ के हो? आइगयो यो भागेर यिनीहरू। यहाँ आउनु न, आउनु त, कति राम्रो छ। वाउ, फुल त ओभर धेरै फुलेछ यहाँ। यो डेजी फुल चाहिँ एकदम राम्रोसँगले फुलिरहेछ यहाँ। डेजी नै असिना परे जस्तै डेजी फुल पनि। यो त असिनै परेको जस्तो छ हौ फुल। आमा, डेजी फुल त सबै। वाउ, कत्रो उयो रहेछ नि, हेर्नु न यो चाहिँ।
मिठो भयो त।
मिठो भयो। हामी चाहिँ अब पार्कतिर जाँदैछौँ, फेरि फर्किँदैछौँ। अब पार्कमा बसेर घाम तापेर पानी खाने, चिप्स खाने, अनि फेरि त्यस पछाडि घर जाने।
देखाउनुपर्छ क्या स्ट्याचु।
यो उयोहरू कति राम्रो क्या झन् है, हेर्नु न। आज शनिबार छुट्टी भएको कारणले गर्दा पार्क चाहिँ यति साह्रो बिजी छ कि बाफ्रे, बिजी नै बिजी। फेरि यो डेजी फुल क्या है, असिना परेको जस्तै भुइँभरि।
मान्छेहरू, सेतो सेतो मान्छेहरू त नदेखाउँ होला। वा, लायन। फरब्युरी पार्क भन्छ यसलाई चाहिँ। हाम्रो आमाको भाषामा सिंह पार्क। हाम्रो आमाको भाषामा चाहिँ सिंह पार्क भन्छ, किनभने यहाँ सिंहको ठुलो मूर्ति छ यहाँ चाहिँ। हो, यो सिंहको ठुलो मूर्ति भएको कारणले गर्दा सिंह पार्क, पार्कको नाम। अब ठुलो सिंह, तर यो पार्कको नाम चाहिँ फरब्युरी पार्क हो।
परेवा त्यो चाहिँ होला, परेवा।
खोइ, ए त्यहाँ माथि रहेछ नि परेवा, बसिरहेछ सिंहको माथि।